नमस्कार, आजको क्लासमा बुझ्न गएका छौँ क्लास 11 अन्तर्गत रहेको स्टोरी नम्बर 6। यसमा भनिएको छ the two little soldiers yeah to little soldiers. यसमा देखिन्छ लभ ट्रायङ्गल। अब यङ्स्टरहरूमा हुने एउटा एक किसिमको इन्ट्रेस्टिङ रोमान्टिक कुरा देखाउन खोजिएको छ। साथमा यसमा रोमान्स भन्दा पनि यसमा सबै कुराहरू मिक्स गरिएको छ र यसका जुन लेखक हुन् गाई डे माउपासेन्ट। यो कथा भएको छ फ्रान्समा। अब हामी युरोपतिर जाऊँ है त। ल हेर्नुहोस्, फ्रान्समा के के भएको छ भन्दा चाहिँ हामी यो कुरा बुझ्छौँ फ्रान्सको कल्चरबाट। यसमा के हुन्छ भन्दा चाहिँ एउटा राम्रो सुन्दर गर्ल हुन्छन् जसको नाम दिएको छैन। यसमा भनिएको छ मिल्क मेड। मेडको अर्थ हुन्छ यङ गर्ल र उनी एउटा गाउँमा बस्ने गर्छिन्। साथमा यहाँ भएका छन् एउटा क्यारेक्टर छन् जसको नाम छ ल्युक ले ग्यानेडिक र अर्का छन् जिन कार्डरन। ल्युक ले ग्यानेडिक भनेको चाहिँ सोल्जर हुन्छन्, अर्को पनि सोल्जर नै हुन्छन्। तर ल्युकको कुरा गर्ने भने चाहिँ ल्युक अलिकति एक्टिभ हुन्छन्, अलिकति हुन्छन् प्यासनेट हुन्छन्, उनी अलिकति फ्रेन्डली हुन्छन्, एक्स्ट्रोभर्ट हुन्छन्, राइट। अर्को भनेको जिन कार्डरन भनेको चाहिँ अलिकति साई नेचरका हुन्छन्, उनी बोल्न अलिकति डराउँछन् र उनी इन्ट्रोभर्ट टाइपमा देखिएको छ। यस गाथामा आउनु सुरु गरौँ from the beginning. Two Little Soldier is a short story by Guy de Maupassant, a famous French writer known for writing about real life emotions and situations. This story is about friendship, routine and jealousy. यसमा के के भएको छ भन्ने कुरो सब आज बुझ्ने त। ल let's go. So सेटिङको कुरा गर्ने भने यसमा चाहिँ यो एउटा मिलिटरी क्याम्प देखाइएको छ र यसमा चाहिँ एउटा सहरमा जुन क्याम्प रहेको छ त्योभन्दा भित्र गाउँमा चाहिँ एभ्री सन्डे दुईजना साथीहरू जुन उनीहरूको भर्खरका युवा हुन्छन्, उनीहरूको जुन मिलिट्री ड्रेस हुन्छ, ट्राउजर हुन्छ, जुन क्याप हुन्छ त्यो चाहिँ शरीरभन्दा ठुलो हुन्छ, राइट। अनि उनीहरू चाहिँ प्रत्येक सन्डे चाहिँ अलिकति पर रहेको जङ्गल जुन बेजनमा रहेको सिन रिभर छ त्यहाँ ब्रिज हुन्छ, त्योभन्दा पार गरेर उनीहरू जाने गर्दछन्। र जाँदाखेरि त्यहाँ मर्च्यान्टको सपबाट उनीहरूले वाइन किन्छन् अनि अर्को डेलिकेटेसन भन्ने छ त्यहाँबाट उनीहरूले खानेकुरा किन्छन्, राइट। अनि बाँकी कुराहरू चाहिँ उनीहरू गएर त्यहाँ गएर आराम गर्छन्, रेस्ट गर्छन् एभ्री सन्डे। अब कहानीमा ट्विस्ट यसमा धेरै कुरा छ, सस्पेन्स राखिएको छ, त्यो कुरा म हजुरलाई भन्ने नै छु। Let's go for the again main setting. So यसमा कुरा गर्ने हो भने चाहिँ प्लेस रहेको छ फ्रान्स। मेनली यो कन्ट्री साइड देखाउन खोजिएको छ, बेजन्स अथवा एउटा भिलेज छ जुन आउटसाइड अफ पेरिस रहेको छ। यसमा टाइम कुरा गर्ने हो भने चाहिँ सन्डेको टाइम देखाउन खोजिएको छ, एभ्री विक सन्डे नै देखाउन खोजिएको छ। त्यो बेलामा छुट्टी हुन्छ नि त प्रायः जसो, होइन। अनि एटमोस्फियर भनेको चाहिँ एकदम पिसफुल छ, रुरल एरिया छ जहाँ चाहिँ शान्त सबै छ, होइन, नदी छ त्यहाँ। अनि जुन यो जुन चाहिँ सिनारियो ल्यान्डस्केप जुन हुन्छ ल्यान्डमार्क त्यो चाहिँ एकदमै राम्रो देखाउन खोजिएको छ यसमा। र यसमा चाहिँ इमोसनल अलिकति बढी you can find from there. So let's go for the main character first. Luc Le Ganidec भनेको चियरफुल हुन्छन्, एक्टिभ हुन्छन्, मैले भनिहालेँ। अनि he wants to go outing mostly, wants falls in love with the milkmaid and starts seeing her secretly. His actions unintentionally lead to Jean's emotional collapse. अब यो जानेर भएको चाहिँ होइन तर अन्जान भएको हो, किन म पछि भन्छु ल। जिन कर्डन हेर्नुहोस् त, उनी क्वाइट हुन्छन्, लोयल हुन्छन्, डिपली एट्याच हुन्छन् ल्युकसँग। His friendship with Luc is most precious thing in his life. When he realizes Luc's love affair with a milkmaid, he feels betrayed and commits suicide. ले पछि आत्महत्या गर्छन्। मिल्कमेडमा आउनुहोस् त, अब उनी सिम्पल हुन्छन् है, a simple, innocent and attractive country girl हुन्छन्। She enjoys the soldiers. अब आउनुहोस् यसमा भएका मेन थिम्स र मेसेज के के छन् त यस पोइममा हेर्नुहोस् त। The story explores friendship, love, jealousy and betrayal. It highlights how a pure bond of friendship can be destroyed when romantic emotions intervene. Maupassant portrays the fragility of human emotions. Fragility भनेको weakness and the painful consequences of unspoken feelings. अब माया भन्ने कुरा छ नि, मायाको कसैको धर्म हुँदैन, कसैको जात हुँदैन, माया त आखिर माया हो, लभ is blind हो नि त। सो यसमा देखाउन खोजेको कुरा चाहिँ माया जुन बेला पनि जोसँग नै हुन सक्छ, राइट। अब डिपेन्ड गर्छ त्यो इन्भाइरोमेन्ट कस्तो छ, त्यो के को लागि गरिएको छ र त्यो कस्तो रहेको छ त। आखिर माया भनेको जुन बेला पनि जोसँग पनि हुन सक्छ। यसमा देखाउन खोजिएको छ ट्रायङ्गलको रूपमा। अब यसमा ट्रायङ्गुलर लभ के भन्दा चाहिँ जिनले पनि त्यो मिल्क मेडलाई मन पराएका हुन्छन् र ल्युकले पनि उनलाई मन पराएका हुन्छन्, तर ल्युक र जिन एक आपसमा यो कुरा भनेका हुँदैनन्, यो इन्टरनल उनको फिलिङ मात्र आएको हुन्छ। अब कथा सुरु गरौँ है त। एभ्री सन्डे सदाको चाहिँ दुवै सोल्जरहरू जुन यङ हुन्छन्, नयाँ पोस्टेड भएका हुन्छन् क्याम्प त्यो ब्यारेकमा, उनीहरू चाहिँ सदाको चाहिँ एभ्री सन्डे उनीहरू त्यही फिक्स टाइममा बेजन रिभरको नजिकमा गएका हुन्छन्। त्यो रिभरको नाम चाहिँ सिन रिभर भनेको छ त्यहाँ, सिन रिभर। सो त्यहाँ जाँदाखेरि चाहिँ उनीहरूलाई प्रत्येक सन्डे उनीहरूले देख्छन्, त्यो मिल्क मेड आइरहेको देख्छन्, तर प्रायः सुरुमा उनीहरू बोल्न चाहँदैनन् र बोल्न सक्दैनन् पनि, अप्ठ्यारो हुन्छ नि त। सो त्यही बेलामा चाहिँ त्यो मिल्क मेड चाहिँ उनले पनि देख्छिन् बारम्बार यिनीहरू यहाँ आएका छन् एभ्री सन्डे, उनले बोल्न बहाना खोज्छिन् र उनले भन्छन् के छ खबर भनेर सोध्छन्। अनि त्यो बेलामा चाहिँ खासै खासै कुरा के हुँदैन, जस्ट how are you doing भन्छ होइन, बस यति मात्रै हुन्छ। नेक्स्ट सन्डे उनी फेरि आउँदाखेरि चाहिँ यिनीहरू खाएर वेट गरिरहेका हुन्छन् र उनी आउँदाखेरि चाहिँ उनी सोध्छिन् घाँसको साइज बढ्दैछ होइन भनेर सोध्छिन्, how are you doing भनेर सोध्छिन् फेरि पनि, र उनीहरूले भन्छन् पर्ह्याप्स त्यो बढ्दैछ भनेर भन्छन्। र बिस्तारै दुवैजना अब जुन पहिला साई नेचरका थिए अब चाहिँ उनीको नजिक क्लोज भएर आउँदैछन् र यसले गर्दा चाहिँ उनलाई पनि उनीहरूसँग घुलमिल हुन टाइम लाग्दैन। उनी मिल्किङ गरेर आएपछि उनीहरूलाई अफर गर्छिन्, वान्ट सम मिल्क भनेर भन्छन्, अनि उनले दिन्छन्, त्यहाँ पौड गर्छिन्, खसाल्छिन्, उनीहरूसँग त्यो वाइनको बट्टा हुन्छ, त्यहाँ उनले खान्छन् मिल्क पनि। ल्युकले सुरुमा खान्छन् र जिनले पछि खान्छन्, ल्युक अलिक बढी सेयर खान्छन् है त। त्यसपछि जिनले भन्छन्, त्यसपछि त्यो गर्ल त्यहाँबाट जान्छन् अनि जिनले भन्छन् यार हामीले पनि उनलाई केही दिनु पऱ्यो नि भनेर भन्छन्। उनले हामीलाई मिल्क दिइन्, अब हामीले पनि त उनलाई केही दिनु पर्यो। अनि ल्युकले भन्छन् चिटरलिङ दिउँ न त, अनि उसले भन्छन् होइन चिटरलिङ होइन क्यान्डी दिउँ, किनभने मेरो पनि टिथ छ एकदम राम्रो छ नि त, सो I love sweets अनि भन्छन्। उनले चाहिँ त्यो दिन खोज्छन् त्यो क्यान्डी, उनीहरू गएर चाहिँ किन्छन् क्यान्डी रेड र व्हाइट कलरमा, अनि उनीहरू चाहिँ त्यो गएर नेक्स्ट सन्डे दिन्छन् साथमा। त्यो बेलामा चाहिँ ल्युकले भन्छन्, उनले अलिकति साहसिक हुन्छन्, डेयर हुन्छन्, डेयरिङ नेचरको, उनले भन्छन् कि हामीले केही लिएर आएका छौँ। उनी पनि खुसी हुन्छन् त्यो मेड पनि, र उनी लिन्छन् अनि खुसी भएर त्यो स्विट खान्छन्। उनी फेरि मेकिङ गरेर आएपछि उनीहरूलाई दुध फेरि दिन्छन्। तर यस्तो भइरहेको थियो। अब के भन्छु भन्दा चाहिँ यसमा अलिकति ल्युकले आफ्नो साथीलाई नभनिकन कमिङ ट्युसडे र फ्राइडे दुई दिन छुट्टी लिन्छन्। ट्युसडे चाहिँ उनी रातिको 10 बजीसम्म त्यहाँ पर्खिँदैनन् ब्यारेकमा, र नेक्स्ट फ्राइडे चाहिँ उनी साथीसँग छ नि अर्को साथीसँग चाहिँ 10 सेन्ट 10 सेन्ट उनले उधार लिन्छन्, बरो गर्छन् र उनलाई सायद त्यो मेडलाई केही गिफ्ट गरेर दिन्छन्। र यता उनीहरूको भित्र केही भइरहेको छ रिलेसन। अनि त्यसपछि सन्डे जाँदा चाहिँ ल्युकको बिहेभियरमा हल्का परिवर्तन आएको देखिन्छ र उनले चाहिँ आफ्नो जिनलाई साथीलाई चाहिँ खासै वास्ता गरेको देखिँदैन। त्यही बेलामा चाहिँ मिल्क मेड उनी आउँछन् र दुवैजना छन् नि साथीहरू, उनले भोक नभए पनि त खान्छन् आफ्नो जुन लिएर गएका छन् नास्ताहरू। त्यो बेलामा चाहिँ ल्युकले जिनले देख्छन् त्यो परबाट आइरहेकी छिन्, ल्युक पनि देख्छन् अनि ल्युकले चाहिँ उभिएर त्यो गर्लको सँग नजिक जान्छन् र त्यो गर्ल देखेपछि गर्लले ल्युकलाई चाहिँ किस गर्छन् एकदम प्यासनेटली र उनी नजिकै रहेको जिनलाई उनले वास्ता गर्दैनन् र उनीहरू दुवैजना चाहिँ जान्छन् त्यो काउ भएको ठाउँमा। त्यहाँ गएपछि ल्युकले काउको घाँटी मसाउँछन् होइन, मसाज गर्छन् र त्यो ग्लसी नेकलाई उसले दबाउँछ। यतापट्टि गर्लले चाहिँ त्यहाँ भुइँ बसेर चाहिँ त्यो मिल्किङ गर्छन्। जब मिल्किङ गरिसकेपछि त्यो गर्लले आफ्नो हुन्छ नि पेल, PAIL पेल भनेको भाँडा हुन्छ, मिल्क can हो, त्यो त्यहाँ नजिकै राखेर ग्राउन्डमा उनीहरू चाहिँ अलिकति पर गएको जुन जङ्गल झाडीमा चाहिँ त्यहाँ गएर डिसएपियर भएको हुन्छन्, डिसएपियर हुन्छन् र उनीहरू केही समयपछि बाहिर आउँछन्। यो सबै कुरा जिनले देखिरहेका थिए र उनलाई त्यहाँ हुनुमा पछुतो भइरहेको थियो। उनी चाहन्छन् त्यहाँबाट उठेर भागौँ, रुन चाहिरहेका छन्, उनको हार्ट ब्रेक भएको छ, उनलाई एकदमै गाह्रो भइरहेको छ त्यो बेलामा चाहिँ। साथमा यता ल्युक र जुन हाउस यो मिल्क मेड छन् उनीहरू आउँदाखेरि भिलेज लभरको जस्तै हातमा हात समाएर उनीहरू आउँछन् र यो देखेपछि जिनलाई एकदमै गाह्रो हुन्छ, उनलाई अप्ठ्यारो हुन्छ र उनले सोचेको थिएनन् कि साथीले उनलाई धोका दिन्छ भनेर। र अब उनलाई थाहा हुन्छ कि किन मेरो साथीले 2 दिन ट्युसडे र फ्राइडे चाहिँ एब्सेन्ट भएको थियो भनेर। अनि लास्टमा पनि त्यो मिल्क मेडले चाहिँ ल्युकलाई किस गर्छिन् र उनी बाई गरेर जान्छन् टाउको हल्लाउँदै। उनले जिनलाई वास्ता गर्दैनन् र मिल्क पनि दिन्नन्। यो कुरा चाहिँ जिनलाई एकदमै चित्त दुख्छ।
र त्यो बेलामा एकछिन त्यहाँ ल्युक र जिन बस्छन् नबोलिकन, अनि फेरि एज युजल टाइममा त्यहाँ फर्किन खोज्छन्। फर्केर जाँदाखेरि त्यही बेजनकै ठाउँमा रिभरमा उनीहरू एकछिन बस्छन्। अनि जिन चाहिँ यस्तो लाग्छ कि उसलाई हिप्नोटाइज भएको जस्तो लाग्छ, हिप्नोटाइज। उनी एकोहोरो हुन्छन्, नदीको गहिराइ हेर्छन् स्ट्रिममा, अनि अलिक परको दृश्य हेर्छन् र अचानक त्यो नदीमा उनीहरू जम्प गर्छन्। यो देख्न साथ ल्युकलाई एकदमै गाह्रो हुन्छ। उनले बचाऊ बचाऊ भनेर त्यहाँ गुहार लगाउँछन्, त्यहाँ कोही पनि आउँदैन र उनको बडी चाहिँ केही पर गएपछि त्यो हेड देखिन्छ, उनको जिनको हेड देखिन्छ, फेरि डुब्छ पानीमा, फेरि अलिक पर गएपछि त्यो हात देख्छ, एउटा हात होइन, फेरि त्यो नि डुब्छ, हात पनि डिसएपियर हुन्छ। र अलिक पर गएपछि एउटा बोटम्यानले उसको डेड बडीलाई त्यहाँ लिएर आउँछ, यानि कि जिनको डेथ भएको हुन्छ, जुन जिन कमिटेड सुसाइड। अनि यो कुरा चाहिँ उनलाई एकदमै ठुलो चोट पर्छ है, यो इमोसनली हर्ट हुन्छ ल्युक चाहिँ। अनि उनले चाहिँ बारेमा गएर सबै कुराहरू भन्छन् र उनी आफूलाई गरेको कामबाट अलिकति उनी रिग्रेट फिल गर्छन्। यदि उनलाई थाहा भएको भए कि जिनले पनि त्यसलाई मन पराउँछ भनेर थाहा भएको भए उनले सायद त्यो गर्ललाई छोडिदिन्थे होला जिनको लागि। तर यहाँ जिनले र यो ल्युकको बिचमा खासै मिसअन्डरस्ट्यान्डिङ भन्दा पनि जिनले चाहिँ मन पराएको तर उनले भन्न नसकेको कुरा देखिन्छ। उनी चाहिँ एकदमै साई नेचरको देखिन्छन् भने यो ल्युक चाहिँ अलिकति एक्स्ट्रोभर्ट खालको र फ्रेन्डली नेचरको हुनाले चाहिँ उनले चाहिँ प्रपोज गरिहालेको पाइन्छ। र यसमा चाहिँ ट्युसडे र फ्राइडेले दुई पटक जुन ल्युकले लिभ लिएका छन् साथीलाई नभनिकन, यो चाहिँ उनले गल्ती गरेका छन् र त्यही भएर चाहिँ यसमा दाल में कुछ काला है भनेर जस्तै यसमा चाहिँ देखिएको छ, साथीले अलिकति ढाँटेको जस्तो पाइन्छ। अब हामी भेट्नेछौँ फेरि नेक्स्ट भिडियोमा। तपाईँहरू यदि फर्स्ट टाइम भिडियोमा भएको छ भने please do subscribe to this channel, like गर्नु, सेयर गर्नु र यसलाई तपाईँहरूले कम्प्लिट रूपमा बुझ्नुहोला। र म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु यसको सबै लिङ्कहरू। Thanks for watching and keep supporting.